केवल दियो मुटुमा चोट पल पल सम्झनामा।
सम्पूर्णमा नमस्कार। जब गिभिना मगरको आमा र भाइले जुन प्राण त्यागेर गइसकेपछि अहिले गिभिनालाई सम्हाल्न निकै गाह्रो अवस्था रहेको छ, जुन भिडियो तपाईले देखिराख्नु भएको छ। हामी यति भन्न सक्छौँ, हाम्रो समाजसेवी गिभिना सिस्टर जतिसुकै पीडा भए पनि आफूले आफूलाई सम्हाल्नु होला भन्न चाहन्छु। हुन त योभन्दा दुःख हुने ठाउँ छैन अब कहीँ पनि, योभन्दा पीडा सायद संसारमा केही हुँदैन। आफ्नो आमा गुमाउनुको एउटा पीडा, अनि त्यसैमाथि भाइ पनि यो हुनु, त्यसपछि भाइ गुमाउनुको पीडा, सँगसँगै त्यही पनि 24 घन्टा नबित्दै, आमा बितेको 24 घन्टा नबित्दै भाइको पनि यो अवस्था भयो। र सायद संसारमा यस्तो पीडा, यस्तो दुःख सायद कसैले पनि सहन सक्दैन होला। तर हामी यही भन्न चाहन्छौँ, गिभिना सिस्टर बी स्ट्रङ, आफूले आफूलाई सम्हाल्नु होला भन्न चाहन्छु। अब योभन्दा अरू त के भन्ने है। हामी यो दृश्य देख्दाखेरि त कहाली लाग्दो दृश्य, जुन दृश्यमा तपाईँ एकदमै आत्तिएको, भावुल भएको हामी देखिरहेका छौँ। तर एकचोटि सम्हाल्नु होला हजुर। तपाईँमा परेको यो वज्रपात सायद दुनियाँमा प्राय कम मान्छेलाई पर्छ होला। आफ्नो आमा गुमाउनु अनि भाइ गुमाउनु चान्चुने कुरा होइन। योभन्दा दुःख, योभन्दा पीडा हुने ठाउँै छैन। हजुरलाई यही भन्न चाहे, आफूले आफूलाई सम्हाल्नु होला यो अवस्थामा। भगवानले पनि तपाईँलाई यतिसम्म ठग्यो कि तपाईँ हिजो स्वयं आफू भगवान बनेर एउटा मृत्युको मुखमा पुगेको मान्छेलाई बचाउँदै हिँड्नुभयो। र जसले राम्रो काम गर्छ, जसले समाजको लागि, देशको लागि राम्रो काम गर्छ, भगवानले पनि उसैलाई दुःख दिँदो रहेछ। हामीले यही बुझ्यौँ। आफूले आफूलाई सम्हाल्नु होला सिस्टर। तपाईँको यो दृश्यले अहिले सबैलाई, इभन म पनि भावुक भएको छु।